नमस्ते, म कलाकार रश्मी भट्ट। रेड एप्पल च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला है।
नमस्ते, म Anjali Shrestha. Red Apple Media हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। सधैँ आज पनि मसँग नेपालकै उत्कृष्ट चरित्री अभिनेत्री रश्मी भट्टज्यू हुनुहुन्छ। हजुरलाई स्वागत छ।
धन्यवाद बहिनी।
हजुर, सन्चै हुनुहुन्छ?
आरामै छु।
हजुरलाई तिज कतिको लागिरह तिजको?
तिज एकदमै लागिरहेको छ, एकदमै माहौल छ, एकदमै सबैतिरबाट उल्लासमय वातावरणमा चाहिँ दिदीबहिनीहरू एकदम नाचगानमा व्यस्त हुनुहुन्छ, भिडियोहरू बनाउने क्रममा हुनुहुन्छ। कति धेरैवटा भिडियोहरूमा एक्टिङ पनि गरिसक्यो, अझै गर्नु पनि बाँकी छ।
हजुरले चाहिँ कतिवटा गीतमा एक्टिङ गर्नुभयो अनि कतिवटा गीत गाउनुभयो तिजको लागि?
मैले मेरो चाहिँ पर्सनली एउटा गरेको छु, अरू साथीहरूकोमा चाहिँ मैले अभिनय गरेको छु।
हजुर, कलाकार मात्रै नभई पुरानो गायिका पनि हुनुहुन्थ्यो। अनि हजुरलाई गायिका बनेर कलाकारको ठाउँमा आउँदा चाहिँ कस्तो महसुस भयो?
यो चाहिँ फरक विधा भन्न रुचाउँछु म यतिखेर गायन र अभिनयलाई। एक अर्काका परिपूरक हो, नङमासुको सम्बन्ध हुन्छ गायन र अभिनय भन्ने कुरो। मलाई त एकदमै खुसी लागेको छ। दुवै पक्ष चाहिँ मेरो लागि एकदमै मेरा दुई आँखाका नानी बराबर मान्छु म।
हजुरले पहिला कुन कुन गीत गाउनुभएको थियो र कतिवटा गीत गाउनुभएको थियो हामी दर्शकहरूलाई सुनाउनु।
मैले फर्स्टमा गाएको गीत चाहिँ फुलको बोटैमा मेरो दिल बस्यो लाली ओठैमा भन्ने हो। यो रेडियो नेपालको मल्टिट्र्याक स्टुडियोमा रेकर्डिङ भएको। मेरो 3 दर्जनभन्दा बढी गीतहरू रेडियो नेपालमा बज्छन् अझै पनि। भिडियो चाहिँ मैले 5वटा गीतको गरेको थिएँ। सबैमा त भिजुअलाइज गर्नु पनि अलिक गाह्रै हुँदो रहेछ लोकेसनको हिसाबले, अनि एउटा आफ्नो कार्यव्यस्तताको कारणले पनि त्यति धेरै भ्याइनँ। यस्तै छ।
हजुरको एउटा गीत गाएर सुनाइदिनुहुन्छ त?
ए दिनको झल्को रातको सपनी तिम्रै यादमा बसेको म पनि, बिर्स्नु म तिर देख्दैन सपनी लाग्छ मलाई पिर, देख्दैन सपनी लाग्छ मलाई पिर। यो धेरै वर्ष अगाडिको गीत थियो है, मलाई शब्द सम्झिन पनि अलिक गाह्रो गाह्रै भयो। एकदमै मलाई मनपर्ने गीत हो यो।
त्यो पनि हजुरको राम्रो स्वरले दर्शकहरूले रुचाइदिइहाल्नुहुन्छ अनि बिर्से पनि। अनि हजुरलाई यो गीतहरूमा एकदम मनपर्ने गीत चाहिँ कुन हो? आफैले लेख्नुभएको हो कि?
यो चाहिँ मैले आफ्नो आवाज मात्रै दिएको हो। हाम्रो यो सुरज अधिकारी एकजना हुनुहुन्छ हाम्रो शब्द लेख्ने, उहाँले शब्द चाहिँ रचना गर्नुभएको हो, मैले चाहिँ गाएको मात्रै हो।
हजुरलाई चाहिँ बच्चैदेखि गायिका र कलाकारमा जानु खुब इच्छा थियो कि गायिका बन्दा गीत गाउँदा गाउँदै हजुरलाई कलाकारतिर जानु छ?
पहिलो कुरा त म स्टेजको लागि नै मैले धेरै दुःखहरू गरेको थिएँ स्टार्टिङ फेजमै, सानो हुँदाखेरि नै अब नाटकहरूमा होइन, स्कुलको प्रोग्राम हुँदाखेरि। अनि पछि चाहिँ मलाई एकदम गायनपट्टि मलाई एकदमै इन्ट्रेस्ट भएको थियो। मैले स्टेजमा चाहिँ गाउने र ड्रामाहरू गर्ने गर्थेँ। खासै अब पछिल्लो पिरियडमा चाहिँ म गायिका नै भएर स्थापित हुन्छु भन्ने लागेको थियो, तर अनि खै अब यो समय र परिस्थितिले होइन घुमाउँदै फिराउँदै यहाँ चाहिँ मलाई एकदम अभिनेत्री बनाइदियो क्या।
हजुरको इच्छा नै थियो बन्नलाई चाहिँ अभिनेत्री अनि गायिका दुवै?
खासै मलाई चाहिँ कस्तो लाग्छ भने अहिले पनि सम्झेर लिएर आउँदाखेरि होइन, म यो कलाकार भएर बाँच्छु होला, म यसरी हजारौँ हजारौँ दर्शक श्रोताहरूको माया पाउँछु, म एउटा रश्मी भट्ट हुन्छु होला भनेर मैले कहिले पनि सोचेको थिइनँ। तर यो एउटा माथिबाटै दिएको हुँदो रहेछ होइन, तिमी यो फलानु काम चाहिँ गरिखाऊ भनेर दिएको हुँदो रहेछ जस्तो लाग्छ। मलाई एक किसिमले खुसी पनि लाग्छ। मेरो बाबाको इच्छा चाहिँ मलाई वकिल बनाउने थियो, अलिकति हक्की निडर टाइपको एकदमै त्यस्तो खालको थिएँ म सानो बेलादेखि नै। तर मैले बाबाको सपना पुरा गर्न सकिनँ, आफ्नो गायनलाई पनि कन्टिन्युटी दिन नसकेको अवस्था छ अहिलेको समयमा, र मैले कन्टिन्युटी चाहिँ गरिरहेको छु। मैले परारको सालमा चाहिँ तिजले बोलाए मलाई भन्ने एउटा तिजको गीत गरेको थिएँ, हाम्रो सेलिब्रिटी सबै आर्टिस्टहरूलाई राखेर मैले गरेको थिएँ। अब मैले दुइटैलाई चाहिँ प्यारलल रूपमा चाहिँ लग्छु, गायन र अभिनय दुइटैलाई।
अनि आजभोलि चाहिँ हजुर कुन चाहिँ फिल्ममा व्यस्त हुनुहुन्छ?
अहिले मैले गरिरहेको फिल्म चाहिँ रानी महल हो। अर्को बबी भन्ने चाहिँ थाई थाइल्यान्डमा सो भइरहेको छ, छिङ छिङ भन्ने पनि उतै बाहिर नै विदेशमै सो भइरहेको छ। आजबाट चाहिँ जय शम्भु भन्ने फिल्म लागिरहेको छ हलहरूमा।
त्यसमा नि हजुर हुनुहुन्छ।
त्यसमा पनि मैले मेन क्यारेक्टरै गरेको छु। सम्पूर्ण दर्शकहरूलाई म यो पनि भन्न चाहन्छु, आज शुक्रबारको दिन जय शम्भु लागिरहेको छ सम्पूर्ण हलहरूमा, सिनेम्याक्स कम्प्लेक्सहरूमा छ। हजुरहरू सबै गएर हेरिदिनु होला, माया गरिदिनु होला, कमी कमजोरीहरू औँल्याइदिनु होला, त्यही भन्न चाहन्छु।
अनि हजुरलाई फिल्म इन्डस्ट्रीसम्म आउन चाहिँ कतिको स्ट्रगल गर्नुभयो नि?
त्यसको लागि चाहिँ म आफूलाई एकदमै लक्की ठान्छु। मैले यो फिल्ममा काम गर्छु भनेर मैले सोच्दै नसोचेको पाटो हो। यस्तै अब मैले गाएको मेरो म्युजिक भिडियो एनटिभीमा हेरेर चाहिँ मलाई अफर गर्नुभएको, त्यो पनि मेरो श्रीमानको साथी पर्नुभएछ। पछिल्लो पिरियडमा मात्रै थाहा भयो उहाँहरू साथी हुनुहुन्छ भन्ने कुरो। खासै त्यस्तो असजिलो भएन। म चाहिँ हलमा फिल्महरू नलाग्दैमै व्यस्त भएको हो। एकपछि अर्को एकपछि अर्को गर्दा गर्दै म व्यस्त हुँदै गएर सर्टन टाइममै म फास्ट आएको हो यो फिल्ममा चाहिँ। जति पनि एउटा सिनियर आर्टिस्ट दिदीहरू हुनुहुन्छ, मलाई खुसी लाग्छ, मलाई धेरै माया पनि गर्नुहुन्छ। कति कमी कमजोरीहरू यसमा यस्तो भनिदिनु पनि हुन्थ्यो ऊ बेलामा होइन। अब अहिले त अलिकति माझी पनि सकिया होला करिब करिब आफू पनि होइन। रमाइलो लाग्छ एकदमै अभिनय गर्दाखेरि चाहिँ संसार बिर्सेको जस्तो अनुभूति हुन्छ, एउटा स्वर्गीय आनन्द प्राप्त हुन्छ मलाई अभिनय गर्दाखेरि।
अनि हजुर फिल्म इन्डस्ट्रीसम्म आउँदा हजुरको मम्मी बाबाले हजुरलाई साथ दिनुभयो कि भएन?
कहाँको साथ दिनु नि, म त बिहा भइसके पछाडि होइन, दुईवटा छोराहरू जन्माइसके पछाडि मात्रै मैले कन्टिन्युटी दिएको हो। माइतीको घरमा हुँदा त धेरै गाह्रो, छोरी चेलीहरू बिक्न असजिलो हुन्छ भन्ने थियो त्यतिखेरको मान्यता। अब अहिले त त्यस्तो छैन, घरमै अब मेरो बोयफ्रेन्ड भनेर घरमै लिएर आएर सोफामा राख्ने अवस्था आइसकेको छ। आमा बुवाहरूलाई चिनाउने त्यस्तो छ, हाम्रो समय परिस्थिति त्यस्तो थिएन। मलाई एकदमै गाह्रो थियो माइतीबाट चाहिँ। अब अहिले त एकदमै सजिलो, सबैले अब मेरो कलाकार छोरी भन्छन्, पूजाहरूमा जाँदाखेरि पनि ओहो हाई हाई है, सबैको एकदमै माया पाएको छु, खुसी लाग्छ एकदमै धेरै। त्यतिखेर गरेको दुःख चाहिँ मैले स्ट्रगल चाहिँ अब अहिले आएर सार्थक भएको छ, सबैको माया पाएको छु। योभन्दा ठुलो अरू के चाहियो र?
कलाकार हुँदा चाहिँ हस्बेन्डले हजुरलाई कतिको साथ दिनुभयो, केही भन्नुभयो कि केही भन्नुहुन्छ कि हुन्न?
मलाई त उहाँले नै हो कलाकार बनाएको नै है। अब साथ सपोर्ट त एनी टाइम उहाँको साथ सपोर्ट भइ नै रहेको छ। उहाँ जस्तो श्रीमान पाउनु मेरो लागि एकदमै ठुलो भाग्यको पनि कुरा हो। अनि त्यस पछाडि म अहिले जहाँ छु, जे छु, जुन अवस्थामा छु, मेरो श्रीमानको कारणले नै छु।
हजुर अहिले नै यति उमेरमा त तपाईँ यति राम्रै हुनुहुन्छ भने उमेरमै त हजुर कति राम्रै हुनुहुन्थ्यो। अहिले पनि कतिको हजुर लाइक त्यस्तो कमेन्टमा प्रपोज कतिको आउँछन्?
त्यस्तो राम्री त छैन होला, अब अलिअलि दिन पनि गइसक्यो जस्तो लाग्छ ढल्किएर होइन कता कता। अब त्यस्तो त छैन र पनि खै अब ऐना हेर्दा त राम्रै छु जस्तो लाग्छ त्यतिखेर पनि, अहिले पनि अब त्यस्तै त्यस्तै होला। अलिक मोटी भएको छु अहिले।
कति केजी मोटाउनु जस्तो लाग्छ?
अहिले म भएको छु 56।
56 हुनुहुन्छ? मभन्दा एक केजी बढी चाहिँ हुनुहुँदो रहेछ।
मात्रै।
ले कतिसम्म पढेर छोड्नु भएको कि पढिरहनु भएको छ?
मैले चाहिँ अब त्यतिखेर हामीले पढ्दाखेरि चाहिँ आइए बिए भन्ने हुन्थ्यो, अहिले फर्स्ट इयर सेकेन्ड इयर आइए यस्तो भन्ने, 11 12 भन्ने हुन्छ होइन। मैले चाहिँ बिए पास गरेको, मेजर नेपाली लिएर पढेको मैले। मलाई साहित्यमा एकदमै इन्ट्रेस्ट पहिलादेखि नै, म गीतहरू पनि लेख्थेँ। मलाई चाहिँ यस्तो अब स्क्रिप्टहरू पनि कोही बेला मैले करेक्सन गरेर बोलिरहेको हुन्छु। शब्द छनौट, शब्द चयन एउटा कलाकारको चाहिँ हुनुपर्ने गुणहरूमध्येमा महत्त्वपूर्ण पार्ट पनि मानिन्छ त्यसलाई। अध्ययन त अब गर्नै पर्छ। मैले अहिले फिल्म लाइन पढिरहेको छु, तपाईँले गरेका क्वेसनको एन्सर दिने क्रममा मैले दिमाग ख्याइरहेको छु, बालबच्चाहरूलाई कति कुराहरू सिकाइरहेको छु, मैले कति कुराहरू जानी पनि रहेको छु, यता त्यता सिक्ने क्रम भइरहेको छ, त्यही हो।
अनि हजुरले त्यति पढ्दा पढ्दै किन छोड्नु भयो नि?
यस्तो हुँदो रहेछ, अब पढाइको लागि हामीले धेरै टाइमहरू दिनुपर्ने हुन्छ। अब मैले त बालबच्चाहरू पनि अब हुर्काउनु पर्ने थियो होइन, अब काम पनि गर्नै पर्ने, अब अफिस पनि जानुपर्ने, अनि दिमागले अलिक धानेन क्या, धेरै गाह्रो भयो। अनि मैले बिचमा चाहिँ रेस्ट लिएँ, रेस्ट लिएको लिए भयो क्या।
अब कन्टिन्यू गर्नु मन छैन?
गर्न त मन छ। अब सानो ठुलो छोरा त अहिले युएसमा छ, सेन्ट जेभियर्स कलेज पढेको उसले, सानो छोरा चेल्सी कलेज अहिले 12 सकायो। अब आमाको पालो पढ्ने चाहिँ अब म पनि पुरा अब डिग्री सकाएर बाहिर जाने प्लान छ मेरो पनि।
अनि कलाकारलाई के गर्नुहुन्छ?
होइन, कन्टिन्यू त दिइरहनुपर्छ, बेला बेलामा त खेल्ने नि, बिचबिचमा आउने खेल्ने त्यस्तै गर्ने।
हजुरलाई कलाकार बाहेक अझै अरू केही बन्ने चाहना?
कलाकारिता क्षेत्र यस्तो राम्रो क्षेत्र हो, यहाँ चाहिँ नपढे पनि डाक्टर बन्न पाइन्छ होइन, ट्रेनिङ नलिए पनि पुलिसहरू बन्न पाइन्छ, अब रोगी त त्यसै बन्न पाइहालिन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ अभिनयको क्रममा होइन। यो यति राम्रो फिल्ड छ, अरू केही बनाउँ जस्तो लाग्दैन, यहाँ सबै कुरा बन्न पाइन्छ। यहाँ भिखारी पनि बन्न पाइन्छ, एकदमै धनाढ्य एकदम परिवारको हाइफाईवाला त्यो पनि बन्न पाइन्छ, सबै कुरा बन्न पाइन्छ। खल्तीमा 2 रुपियाँ नहुँदाखेरि 2 करोडको डायलग पनि बोल्न पाइन्छ। यो सबै रमाइलो छ।
अनि हजुरले अहिलेसम्म गरेको चलचित्रहरूमा चाहिँ हजुरलाई एकदम मनपर्ने विशेष फिल्म चाहिँ कुन हो?
यस्तो हुन्छ, चलचित्र विशेष भन्नुभन्दा पनि आफ्नो छोराछोरी कुन चाहिँ आमालाई राम्रो लाग्दैन, आफ्नो हातको अमला कुन चाहिँ प्यारो लाग्दैन, सबै मनपर्छ। तर यो नै चाहिँ मलाई इम्पोर्टेन्ट लाग्छ, यो नै मेरो एकदम राम्रो फिल्म हो। खास चाहिँ मलाई होस्टेल फिल्म चाहिँ एकदमै मन परेको फिल्म हो होइन। त्यसमा चाहिँ अनमोल केसी को मम्मी भएको थियो, म मेरो छोरा भएको फिल्म चाहिँ। अहिले चाहिँ रानी महल भन्ने फिल्म गरिरहेको छु, त्यसमा चाहिँ निराजा जोडी होइसिन्छ मेरो। अनि मसान भन्ने गरेँ निर शाहकै डिरेक्सनमा मैले महसुस गरेँ, मौन गरेँ। फिल्म त धेरै नै गरिरहेको अवस्थामा त्यही हो, यही भन्ने छैन। जुन फिल्मबाट चाहिँ म आत्मसन्तुष्टि, पूर्ण सन्तुष्टि भयो भने मेरो काममा चाहिँ ब्रेक स्टप लाग्नु हो। त्यस्तो पुरै मैले 100% मैले कुनैमा दिन पनि सकेको छैन होला, र अब कोसिस हो। एउटा स्क्रिप्ट राइटरले त 100% एउटा लेखेको जसरी एउटा पर्दामा चरितार्थ निकाल्न सक्दैन, प्रिन्ट निकाल्न सक्दैन भनेदेखि हामी चाहिँ डाइरेक्टरले अराएको काम गर्दाखेरि अब आफ्नो पन छुट्टै दिइरहेको हुन्छौँ र पनि 100% दिने कोसिस गर्छौँ, तर 95, 96 यस्तै पुग्छ होला, 99 पनि पुग्दैन कसैले पनि, त्यो चाहिँ नचिताए पनि हुन्छ।
अनि कलाकार इन्डस्ट्रीमा आउँदा कुनै यस्तो पलहरू छ जुन चाहिँ नबिर्सु, म कहिले बिर्सन सक्दिनँ भन्ने?
मलाई चाहिँ बढीभन्दा बढी होमसिक हुन्छ बेला बाहिर सुटिङमा गएपछि है, 5 दिन क्रस भएपछि मलाई एकदम अत्तालिन्छु क्या, कतिखेर घर जाउँ जस्तो लाग्छ। यताउता हेऱ्यो सुरु सुरुमा त रमाइलो लाग्छ, अनि आफ्नो घर परिवार यता सम्झिँदाखेरि चाहिँ साह्रै अत्यास लाग्छ, गाह्रो लाग्छ। अनि सकिएको दिन चाहिँ कस्तो खुसी लाग्छ कि।
अनि हजुर बाल्यकालमा चाहिँ कस्तो हजुरको स्वभाव कस्तो थियो, चञ्चले?
म बाल्यकालमा एकदमै छुकछुक गर्ने धेरै होइन, बिगार्ने कामहरू, अनि यस्तो हाम्रो साथीहरूको एकदम धेरै ग्याङ होइन, अनि एकदम खेल्ने भाँडाकुँडी खेल्नेदेखि लिएर अनि तरकारी बारीहरू पनि धेरै फाँड्थ्यौँ हामी, एकदम रमाइलो गर्थ्यौँ। मुला बारीमा गएर मुला सुला ओखलिदिने, फालिदिने, त्यस्तो सुतलाको रुख चढ्ने, हाँगा भाँचिदिने, त्यस्तोहरू धेरै गरिन्थ्यो। अनि त्यो भएको भएर चाहिँ अलिकति चकचके नै थिएँ क्या म। अहिले सानो बेला पनि चकचके, अहिले पनि अलिक चकचक नै गर्छु कि जस्तो पनि लाग्छ, खै कतिको ज्ञान चाहिँ थाहा छैन।
अनि हजुरको कुन चाहिँ कुराले चाहिँ हजुरको मम्मी बाबा एकदम चिन्तित, एकदम चित्त दुखाउनु भएको छ सानो बेला?
त्यो चाहिँ मलाई एउटा कुरा चाहिँ तपाईँले कस्तो राम्रो, अहिलेसम्म कुनै पनि मलाई मिडियाले क्वेसन सोधेको थिएन, तपाईँलाई एकदमै धन्यवाद छ होइन। मेरो यस्तो हुँदो रहेछ छोराछोरी, अब हामीलाई चाहिँ त्यस्तो केही मतलबै हुँदैन आमा बाउको काखमा बस्दाखेरि। अहिले मेरो छोराहरूलाई पनि त्यस्तै लागिरहेको छ, त्यो मैले फिल गरिरहेको छु। एउटा आमालाई चाहिँ कस्तो हुँदो रहेछ, बाउलाई भन्दा पनि आमालाई चाहिँ कस्तो हुँदो रहेछ भने यो छोराछोरी चाहिँ राम्रो लाइनमा लाग्छ कि लाग्दैन, यसको भविष्य कस्तो होला, यसले के गरेर खाला, भोलिको दिनमा हाम्रो संरक्षण पछि चाहिँ ऊ आफू सेटल इस्टाब्लिस्ड हुँदाखेरि चाहिँ उसको भविष्य कस्तो होला चिन्ता हुँदो रहेछ होइन। अनि मेरो मम्मीले के मेरो फुपूसँग कुरा गर्नुभएको मलाई याद आयो, अहिले तपाईँले सम्झाइदिनु भयो। अनि दुईजना चाहिँ बुढीहरू कुरा गर्दै रहेछन् क्या, अनि के गर्नु मलाई यो माइलोको चाहिँ साह्रै चिन्ता, मलाई माइली छोरी भएर मलाई माइलो माइलो भन्नुहुन्थ्यो, अनि साह्रै चिन्ता लाग्छ एकदमै। अब त्यस्तो त्यस्तो कुराहरू गर्नुभएको मम्मीले। अनि मेरो फुपूले चाहिँ, मेरो हजुरबाको बहिनी फुपू, अनि मेरो मम्मीको नाम चाहिँ सीता, हेर सीता केही हुँदैन, मुलाले आफ्नो रोग आफै खन्छ, वनको काँडाले कसैले तिखार्नु पर्दैन, आफै तिखारिन्छ भन्नुभएको कुरा म कहिले पनि भुल्दिनँ। आखिर हो रहेछ, आमाहरूलाई धेरै चिन्ता हुँदो रहेछ। अहिले त खुसी हुनुहुन्छ भयङ्करै म देखेर, धेरैभन्दा धेरै खुसी दिन सकेको छु बाबा मम्मीहरूलाई, सम्पूर्ण मेरो माइती माउरीदेखि लिएर इष्टमित्र सबैजना खुसी हुनुभएको छ।
अनि हजुरलाई बच्चाको बेलामा कतिको नाच्न रहर लाग्थ्यो?
मलाई मेरो दिदीले घाँगर सिलाइदिनु भएको याद छ अझै पनि है। त्यो बेलामा त अब कपडा नापेरै यसरी कटिङ गरेरै त्यो फ्रकहरू सिलाउने चलन थियो। अनि म त्यो घाँगर लगाएपछि पर्र घुमेर नाच्थेँ कि, अनि हजुरबाले ताली बजाएको आँगनमा होइन, त्यो मलाई एकदमै याद छ। म नाच्थेँ अरे, एकदमै नाच्थेँ। ठुलो पछि हुँदाखेरि पनि मैले स्टेजमा चाहिँ गैरी खेतको सिरे हान्यो बर्खायामको दरौदीले भन्ने स्टेज पर्फर्मेन्स पनि गरेको थिएँ कलेजको टाइममा।
पछि चाहिँ अलिकति मोटाउँदै गएँ। अब यस्तै हो, समय र परिस्थितिले गर्दाखेरि अलि मोटी मोटी पनि हुँदै गएको छु। मलाई इन्ट्रेस्ट त भयङ्कर लाग्छ। अनि नाचघरमा पनि मैले सिकेँ, 6 महिनाको क्लास गरेँ। अहिले पनि स्टेप त मजाले हान्छु। अनि धेरै लामो स्टेप दियो भने चाहिँ भुल्दै जान्छु। मनपर्छ नाच्नुलाई, एकदमै मनपर्छ।
हजुरलाई बच्चा बेलामा घाँगर लाउन चाहिँ खुब रहर लाग्थ्यो कि के हो?
घाँगर त त्यतिखेर लाउने नै घाँगर हो। हामीले छोरा मान्छेले चाहिँ त्यो सर्ट र हाफ कट हुन्थ्यो, अनि हामीले चाहिँ लाउने घाँगरै हो। एकदम फुलै फुल यस्तो धेरै मुजा राखेको, यस्तोमा पुरा उ भएको पुर्खाहरू भएको।
अनि हजुर त सबै चलचित्र सबै फिल्ममा आमाको रोलमा देख्नुहुन्छ, हिरोनी बन्ने चाहिँ कहिले रहर लागेन हजुरलाई?
होइन, त्यो यो चाहिँ तपाईँले प्रड्युसर डिरेक्टरलाई गएर भनिदिनु न, मलाई कस्तो त्यो कि एकदम मनमा खड्किएको कुरा हो होइन। यस्तो हुँदो रहेछ, स्टार्टिङ फेजबाट अब जुन क्यारेक्टरमा हामीले प्ले गऱ्यौँ त्यसमै नै हुँदो रहेछ। त्यही भएर चाहिँ मलाई एकदमै गाह्रो पऱ्यो होइन। अब आमाको रोल गरेँ त्यसमै भयो क्या, त्यसबाटै म अब चरित्र अभिनेत्री नै भएर अहिले लागि परिरहेको छु, त्यही नै निरन्तरता भइरहेको छ।
सधैँ आमाको रोल खेलिरहँदाखेरि कहिले एकदम रिस उठ्नेपन कहिले आउँदैन थियो?
त्यस्तो रिस उठ्ने भने त केही हुँदैन, मलाई त झन् कस्तो रमाइलो लाग्छ एकदमै। तपाईँसँग कुराकानी एकदमै राम्रो लाग्यो मलाई, एकदम अब मनमा लागेका कति कुराहरू मैले बोल्न पाएँ, खुसी लाग्यो।
हिरोनी बनाओस् भनेर आफूले कहिले भन्नु भएन?
यस्तो हिरोनी त अब अहिले पनि आफू हिरोनी नै छु जस्तो लाग्छ होइन, अब त्यो त्यस्तो हुन्छ। तर अब निर्माता र निर्देशकको आँखामा भर पर्ने कुरा हो, जुनै क्यारेक्टर पनि गर्न सक्छु।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसक्यो। हजुर दर्शकलाई के भन्न चाहनुहुन्छ?
मेरा एकदमै दर्शकवृन्दहरू भनेको भगवानहरू हुन्, मलाई माया गरिदिइरहनु भएको छ, अझै मन पराइदिइरहनु होला। मेरो कामहरूप्रति चाहिँ मलाई सजग गराउनु होला, नराम्रो गरेछु भने गाली गर्नु होला, राम्रो गरेको मात्रै ताली बजाइदिनु होला, बढीभन्दा बढी धेरै माया गरिदिनु होला, फिल्म इन्डस्ट्रीलाई माया गरिदिनु होला। हामी कलाकारहरू अति लोभी हुन्छौँ, हजुरहरूको मायाको एकदमै भोको हुन्छौँ, त्यही भन्न चाहन्छु।